आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अक्टोबर 30, 2025मा नेपाल क्रिकेट टिमले युएई टिमसँग सामना गर्दैछ। युएई विरुद्ध दुबईको आईसीसी एकाडेमी ओभल एकमा भिड्दैछ। यो नेपालको लागि म्याच नम्बर 88 हो र यो खेल नेपालका लागि अङ्क तालिकामा बलियो स्थान बनाउन निकै महत्त्वपूर्ण छ। यो ट्राई सिरिजमा नेपाल, युएई र युएसले प्रतिस्पर्धा गरिरहेका छन्। अक्टोबर 26मा पछिल्लो भएको खेलमा नेपालले युएईसँग यानि कि अमेरिकासँग 106 रनले पराजित भयो। युएसएले 6 विकेट गुमाएर 263 रनको लक्ष्य दिएको थियो, तर नेपालको भने त्यति राम्रो प्रदर्शन हुन सकेन। 39.1 ओभरमै 10 विकेट गुमाएर 156 रन मात्र बनाउन सक्यो, तर बलिङमा हाम्रा खेलाडीहरूले अपेक्षित प्रदर्शन गर्न सकेनन्। यद्यपि टिमको मनोबल भने अझै उच्च छ। यस गल्तीबाट भने केही नयाँ पाठ सिकिएको छ र युएई विरुद्ध फर्केर आउनेछ कप्तान पौडेलको भनाई। यो खेलमा नेपाल पूर्ण जोशका साथ मैदानमा उत्रिनेछ। यो खेल नेपालका लागि निकै महत्त्वपूर्ण छ, किनभने वर्ल्ड कप 2027 क्वालिफायरका लागि लिग 2मा चाहिँ एकदमै आवश्यक छ, जित्नको लागि चाहिँ निकै महत्त्वपूर्ण छ। लिग 2मा हाल नेपाल 7औं स्थानमा छ र युएई पुच्छारमा रहेको छ। युएई विरुद्धको जितले नेपाललाई अङ्क तालिकामा भने माथि उक्लने अवसर दिनेछ। युएई टिम बलियो छ, विशेष गरी उनीहरूको घरेलु मैदानमा, तर नेपालका खेलाडीहरू दिपेन्द्र सिंह एरी, सोमपाल कामी र सन्दीप लामिछाने लगायत नेपाली खेलाडीहरू युएईको ब्याटिङ अपलाइनलाई दबदबा पार्न भने सक्षम छन्। हाम्रो टिमको मनोबल अझै उच्च रहेको छ। यो खेल अक्टोबर 30 नेपाली समयअनुसार बिहिबार बिहान 11:15बाट सुरु हुनेछ, अर्थात् कार्तिक 13 गते 11:15 बिहानबाट सुरु हुनेछ। प्रत्यक्ष प्रसारण भने आइसिसीको टिभी मार्फत उपलब्ध हुनेछ, साथै अन्य सोसल मिडियाबाट पनि लाइभ हेर्न सक्नुहुनेछ। नेपालले यो खेलमा आफ्नो ब्याटिङ बलिङ दुवैमा सुधार गर्नुपर्नेछ। युएई विरुद्धको खेलमा हाम्रो मध्यक्रमले राम्रो प्रदर्शन गरे पनि ओपनिङ र फिनिसिङमा सुधारको खाँचो छ। आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको सुपर 6 अन्तर्गत युएईसँगको खेलमा नेपालले 1 रनको रोमाञ्चक जित हासिल गरेको थियो युएई विरुद्ध। त्यस अघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले ओपनर आशिष शेखको अर्धशतकको मद्दतमा 20 ओभरमा 6 विकेट गुमाएर 140 रन बनाएको थियो। आसिफले 47 बलमा 51 रन बनाए, त्यस्तै कुशल भुर्तेलले 28 रन तथा कप्तान रोहित पौडेलले 20 रन बनाए। गुलसन झाले 5 बलमा 14 रन बनाएर आउट भएका थिए। सुरुवाती 10 ओभरमा 1 विकेटको क्षतिमा 73 रन बनाए पनि त्यसपछि रन गति सुस्त हुँदा नेपालले स्कोर डबल गर्न भने सकेन। युएईका लागि जुनेदी सिद्दिकी, मुहम्मद रोहित, जाहिद अली, ध्रुव पराशर, हर्षित कौशक र हैदर अलीले एक एक विकेट लिएका थिए। यसभन्दा अघिल्लो युएई विरुद्धको खेलमा एरीले जित दिलाउन एकदमै महत्त्वपूर्ण योगदान गरेका थिए। युएईको टिममा मोहम्मद वासिम र बित्रेज अरविन्द जस्ता खेलाडीहरूलाई विशेष दबदबा गर्नुपर्नेछ। नेपालले टस जितेर पहिले ब्याटिङ गर्ने रणनीति अपनाउन सक्छ, किनभने आइसिसी एकाडेमी पिच पनि ब्याटिङ मैत्री छ। 13 गते बिहिबार बिहान 11:15बाट हुने खेल नेपाल भिएस युएई खेल हेर्न तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नेपाल जितेको हेर्न चाहनुहुन्छ भने जय नेपाल भनेर कमेन्टमा कमेन्ट जय नेपाल लेख्नुहोला। आजको भिडियोमा यति नै जानकारी। यस्तै ताजा अपडेटहरू तपाईँमा लिएर आउने नै छौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गरेर जोडिरहनुहोला, ताकि हामी यस्तै अपडेट तपाईँमाझ लिएर आउने नै छौँ। आजका लागि यति नै। धन्यवाद, नमस्कार।